PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Ghorko Twakka Achar. So ladies and gentlemen, presenting you Advocate Tonu Ghotane. All right, Tony Dai, welcome to PYL Podcast.
Thank you भाइ।
Finally यो पोसिबल भयो, it's because of हाम्रो ब्रदर आशिष लामा, जो अब former Nepali national football player पनि भन्दा फरक नपर्ला, किनभने is in Australian now होइन। सो उसलाई पनि thank you so much. So दाइको कस्तो भइरहेछ अहिले नेपालको बसाइ?
बसाइ ठिकै भइरहेछ, तर जुन हिसाबले म आएको थिएँ त्योभन्दा अलि बसाइ लम्बेको छ।
कारण?
कारण चाहिँ I think यहाँको काम गर्ने शैली होला। मैले चाहिँ एउटा प्लान, एउटा प्रोजेक्ट, टाइम लाइन लिएर आएको थिएँ, तर यहाँ चाहिँ कसरी कसरी अलिकति डिले ढिलाइ भयो। I think हाम्रो मैले देखेको कुरामा चाहिँ हामीलाई विदेशबाट यहाँ के गर्न आउँछु भन्ने हो भने यो कुराहरूमा चाहिँ अलिकति चाहिँ कन्सिडर गऱ्यो भने मात्रै अट्र्याक्टिभ हुन्छ होला।
ओके, जस्तो तपाईँ अस्ट्रेलियाको एडभोकेट हुनुहुन्छ होइन, almost I guess 10 years होइन, you have been serving अस्ट्रेलियाको ल भनौँ न, अनि त्यहाँको स्पेसली नेपाली जनताहरूलाई सर्भ गर्दै हुनुहुन्छ।
हजुर।
कतिको इजी प्रोसेस छ दाइ नेपालको कन्टेक्स्ट भन्दा? किन लको कन्टेक्स्ट आउँदाखेरि तपाईँले अघि अफ एयरमा पनि भन्नुभयो, ल मात्र भएर हुन्न, you need to implement in a very best way भन्नुभएको थियो।
मलाई अलिकति भेग क्वेसन लाग्यो, तर मैले बुझेअनुसार यो लिगल फिल्डमा बसेर नेपाली समुदायलाई सर्भ गर्न पाउनु मेरो एउटा चाहिँ सौभाग्य हो। यो सधैँ इन्ट्रेस्टिङ हुन्छ, किनभने मेरो फोकस चाहिँ कसरी अहिलेको करेन्ट लले मेरो क्लाइन्टलाई र नेपाली समुदायलाई हेल्प हुन्छ भन्ने सधैँ मेरो उद्देश्य भएकोले र मलाई त्यो काम पनि गर्न मन लाग्ने भएकोले चाहिँ मलाई चाहिँ आनन्द खुसी लाग्छ। त्यही हिसाबले अस्ट्रेलियाको ल मा सर्टन्टी, अस्ट्रेलियाको ल इन्फोर्स हुने भएकोले गर्दाखेरि मलाई के पनि ढुक्क छ भन्दाखेरि मेरो क्लाइन्टले र नेपाली समुदायले चाहिँ एउटा सल्युसन भेट्छ र भन्ने मलाई आशा र मलाई होप पनि छ। मैले प्र्याक्टिस गर्ने एरिया भनेको इमिग्रेसन हो, जुन एउटा क्रुसियल छ। विदेशबाट नेपालबाट अस्ट्रेलिया आइसकेपछि त्यहाँ आएर चाहिँ भिजा परिवर्तन गर्नुको लागि राम्रो भिजा। म फ्यामिली ल पनि हेर्छु, डिभोर्स, प्रपर्टी सेटलमेन्ट, चाइल्ड कस्टडीका कुराहरू, म प्रपर्टीको कुराहरू हेर्छु। नयाँ भाइ बहिनीहरूले घर किन्यो भने किनबेचको कुराहरू र साथसाथै कोही नेपाली भाइ बहिनीहरू चाहिँ बिजनेसमा इन्ट्रेस्ट छ भने बिजनेस ट्रान्ज्याक्सनका कुराहरू हेर्छु। र यो चारवटै लहरूमा चाहिँ फरक फरक चुनौती, फरक फरक मजा छ।
स्पेसली जब प्रब्लम्सहरू क्रिएट हुन्छ नि दाइ, त्यतिखेर चाहिँ अब स्पेसली लयरलाई नै मान्छेहरूले सम्झिने गर्छ। अनि टोनी दाईसँग कसरी चाहिँ कन्ट्याक्ट गर्ने, अनि त्यो कन्ट्याक्ट गरेपछि चाहिँ कस्तो खाले सर्भिसेसहरू चाहिँ टोनी दाईले प्रोभाइड गर्नुहुन्छ?
मलाई के लाग्छ भन्दाखेरि यो मेडिकल फिल्ड र यो लिगल फिल्ड उस्ता उस्तै छ जस्तो लाग्छ मलाई। हामी भन्छौँ मेडिकल फिल्डमा Precaution is better than cure. त्यो भने जस्तै यो लिगल फिल्डहरूमा पनि म के भन्न चाहन्छु भन्दाखेरि अहिले अस्ट्रेलिया बसेका भाइ बहिनीहरू अथवा नेपालमा बसेका बुवा आमाहरू जसका छोराछोरीहरू अस्ट्रेलियामा छन्, कुनै पनि लिगल कुरा हुन लाग्ने बित्तिकै हामीलाई कन्ट्याक्ट गर्न आयो भने त्यो समस्याहरू सस्तोमा र चाँडो चाहिँ समाधान हुन्छ। अब लेटमा आयो भने पैसाले पनि त्यो कुरा समाधान नहुन सक्छ। अब मका केस आउने भनेको चाहिँ more likely word of mouth हो, कसैले कसैलाई फोन नम्बर दिएर मलाई आउने हो। प्लस अहिले हामी चाहिँ सोसियल मिडियामा अलिकति भएकोले गर्दाखेरि गुगल अथवा फेसबुक थ्रुबाट पनि हामी कहाँ हाम्रो कन्ट्याक्टमा आउँछन्। अब हामीले अब सहयोग दिने भनेको चारवटा प्रमुख एरियाहरू जुन मैले भनिसकेँ, डिभोर्स, भिजा, प्रपर्टी र बिजनेस।
ओके, यही कन्टेक्समा म के सोध्न चाहन्छु भने जतिजना नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालबाट अस्ट्रेलिया जानुहुन्छ पढ्नको लागि या कुनै कामको लागि, कतिको सेफर छ अस्ट्रेलिया?
अस्ट्रेलियालाई म मेरो विचारमा चाहिँ हामीले कुनै कन्टेक्स्ट बिना त्यो भन्न गाह्रो छ। संसारको अरू देशहरूको कम्पेयर गर्ने हो भने, इभन नेपालकै कम्पेयर गर्ने हो भने त्यो कन्टेक्स्टमा म अस्ट्रेलिया धेरै सेफ पाउँछु। मलाई थाहा छ हाम्रा भाइ बहिनीहरू काम सकाएर कलेज सकाएर बेलुकाको 12-1 बजे 2 बजे पनि ढुक्क साथ हिँडेर कामबाट घर आउँछ। यति भन्दा भन्दा आफू रेस्पोन्सिबल पनि हुनुपर्छ।
ओके।
कुनै कुनै एरियाहरू हुनसक्छ जहाँ चाहिँ त्यति सेफ नहुन सक्छ, स्पेसली ट्रेन स्टेसन अथवा जहाँ बत्ती कम छ, त्यसमा चाहिँ आफूले पनि एउटा एक किसिमको रेस्पोन्सिबल भएर दायाँ बायाँ हेरेर अथवा म चाँडो चाँडो हिँडेर आफूलाई सेफ्टीमा ल्याउनु पर्ने देखिन्छ।
स्पेसली हामी के सुन्छौँ भने जो चाहिँ पहिला भनौँ न स्टार्टिङ फेजमा नेपालबाट अस्ट्रेलिया आउनुहुन्छ स्टुडेन्ट्सहरू चाहिँ उहाँहरूलाई चाहिँ अलिक गाह्रो हुने गर्छ। त्यस्तोको लागि चाहिँ अहिले अस्ट्रेलियामा चाहिँ कस्तो खाले सपोर्टहरू स्टुडेन्ट्सहरूलाई प्रोभाइड छ?
अब पहिलो कुरो त गाह्रो केमा छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। मैले अब अज्युम गरेर गाह्रो काममा हो भने अरू कुरा छोडेर, जस्तै अब विद्यार्थीहरू अस्ट्रेलिया गइसकेपछि अर्को गाह्रो भन्ने कुरा पढाइ पनि हो। चाहिँ पढाइको टेक्निक, पढाइको स्टाइल, पढाइको मिडियम, त्यहाँ आइसकेपछि विभिन्न देशका मानिसहरूसँग कसरी आफू कनेक्ट गर्ने पनि गाह्रो हुनसक्छ। तर कामकै विषयमा भन्ने हो भने पहिलो कुरो त विद्यार्थीहरूको पहिलो काम भनेको पढ्ने काम हो। त्यसरी अब अस्ट्रेलिया आउने बित्तिकै अब कामै पाएन, फर्स्ट टाइममा कामै पाएन भनेर चाहिँ हताश हुनु भनेको चाहिँ त्यो चाहिँ अलिकति प्र्याक्टिकल भएन। तर त्यो समस्या छ भने जुन विद्यार्थीहरू जुन कलेज युनिमा जान्छन् पढ्नको लागि, त्यहाँ सपोर्ट सेन्टर हुन्छ, त्यहाँ कन्ट्याक्ट गर्न सकिन्छ। जुन मैले चाहिँ धेरै कम देखाएको छु युज गरेको नेपाली भाइ बहिनीहरूले। होइन, त्यत्रो फिस तिरेर गइसकेपछि एउटा सेवा चाहिँ अर्को कुरा त्यहाँको सिनियर्सहरूसँग चाहिँ त्यहाँ आफ्नो क्लासमेट्सहरूसँग भएन भनेर चाहिँ हरेक सिटीमा चाहिँ गभर्मेन्टले स्टडी सेन्टर राखेका छन्, स्टडी मेलबर्न राखेका छन्, स्टडी सिडनी राखेका छन्। त्यहाँ गएर पनि यस विषयमा कुरा गर्न सकिन्छ। अवश्य पनि मेरो विचारमा सानो पार्ट टाइम काम दिलाउनको लागि त्यो संस्थाहरूले गाह्रो नहुनु पर्नेछ।
ओके, जस्तो अलमोस्ट 29 इयर्स भइसक्यो हजुर अस्ट्रेलियामा बस्नु भएको होइन, चेन्जेसको कुरा डेफिनेटली आउँछ। नेपाली कम्युनिटी चाहिँ कतिको स्ट्रङ छ अस्ट्रेलियाको चाहिँ?
I think स्ट्रङै छ। अब स्ट्रङ धेरै स्ट्रङ छ। अब स्ट्रङको एक एस्पेक्टलाई हेर्ने हो भने अस्ट्रेलियामा सबभन्दा बढी हार्डवर्किङ माइग्रेन्ट कम्युनिटी भनेको नेपाली हो। नेपाली कम्युनिटी चाहिँ अरू कम्युनिटीभन्दा बढी काम गर्छन्। त्यसको मतलब सरकारलाई कम बोझ दिने एउटा ग्रुपमा पर्छ। अब अर्को हिसाबले भन्ने हो भने इभन म बसेको ठाउँ मेलबर्न, जसलाई भिक्टोरिया भन्छन्, त्यहाँ पनि आफ्नो डाइभर्सिटी विथ युनिटी कन्सेप्टले नम्बर अफ संस्था सङ्घ संस्थाहरू छन् होइन, जसले एक अर्कामा कनेक्ट गराएर त्यो संस्थाहरू मात्र मात्र नभइकन ब्रोडरमा पनि एउटा एकीकृत चाहिँ एउटा नेपाली एउटा बलियो समाज हुनुपर्छ भन्ने आशले खोलेर हामी सबै मिलेर चाहिँ काम गरिरहेका हुन्छौँ।
सो यसको मतलब कम्युनिटी स्ट्रङ छ, नेपाली कम्युनिटी।
स्ट्रङ छ मेरो विचारमा।
सो कुनै पनि प्रब्लम्सहरू क्रिएट भयो भने नेपालीले अर्को नेपालीलाई जहिले पनि हेल्प गर्न रेडी हुन्छ।
संस्थागतमा गयो भने अलवेज रेडी।
व्यक्तिगत व्यक्तिगत
जस्तै व्यक्तिगत त अब चाहिँ त्यो त व्यक्ति व्यक्ति कुरा फरक पर्ने भयो होइन।
तर तपाईँको एक्सपिरियन्सले?
मेरो एक्सपिरियन्समा यस्तो छ, अब पहिला संस्थागत नै भनौँ। संस्थागतमा अब म चाहिँ 2017 2019को एनआरएनए अस्ट्रेलियाको प्रेसिडेन्ट थिएँ र त्यहाँ कुनै पनि नेपाली समाजलाई दुःख पर्दाखेरि हेल्प माग्ने एउटा संस्था हामी थियौँ र हामी कहाँ आइसकेपछि सधैँ हामी त्यो हेल्प प्रदान गर्थ्यौँ, चाहे भेटेर हुन्छ कि फन्ड रेजिङ गरेर हुन्छ कि कोहीसँग कनेक्ट गराएर हुन्छ कि, त्यो हिसाबले चाहिँ हामी संस्थागतसँग रिसोर्स भएको कारणले, रिसोर्स भनेको चाहिँ तपाईँको चाहिँ मान्छेहरू पैसा भएको कारणले गर्दाखेरि। अब व्यक्तिगतमा गएर के छ भन्दाखेरि चाहिँ एज अ नेपाली एउटा जेनरस, एज अ नेपाली एउटा चाहिँ जेनरस नेचरको भएको हुनाले हेल्प गर्ने सधैँ इच्छा हुन्छ, तर because of resource, because of time त्यो हेल्प दिन नसक्ने पनि सिचुएसन भएकोले गर्दाखेरि चाहिँ संस्थाको थ्रुबाट नै हेल्प माग्दाखेरि बढी प्रभावकारी हुने देखिन्छ।
ओके,
जो भाइ बहिनीहरूको चाहिँ सर्कलमा क्लोज फ्रेन्डहरू छैन, जस्तै क्लोज फ्रेन्डहरू भएको सर्कलमा त अब त्यो त अवश्य त्यो त अटोमेटिकली हुने कुरा हो। जस्तै अब म दुई तिनवटा फुटबल क्लबको स्पोन्सर गर्छु मेलबर्नमा, त्यहाँ हाम्रो प्लेयर्सहरूलाई भयो भने को हेल्प होइन, त्यो त व्यक्तिगत पनि हेल्प हुनसक्छ, संस्थागत पनि हेल्प हुनसक्छ। त्यो
तपाईँमा त्यो डिफ्रेन्ट भाइब्स आउन सक्छ, मेरोमा डिफ्रेन्ट भाइब्स आउन सक्छ होइन। सो कसले कसरी सपोर्ट गर्छ भन्ने त्यो इन्डिभिजुअलतिर नजाउँ, संस्थागत चाहिँ अलवेज सपोर्ट छ।
सानो अलवेज सपोर्ट छ। त्यो हिसाबले पनि मैले अघि नै भनेको कारण थियो, किन हामी कहाँ जति धेरै संस्थाहरू बढिरहेछ, संस्थाहरू बढ्दाखेरि चाहिँ कतिले राम्रो होइन हुन्न पनि भनेका थिएँ। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ डाइभर्सिटी इन युनिटी भयो भने त्यो एरियाको मान्छेहरूले त्यो एरियाको हेल्प गर्न अलिक इजी पर्छ।
ओके, सो दाइलाई म बिचमा नै फ्याबुलसको चाहिँ नेपालको फर्स्ट हिपहप सोरुम हो, यो फ्याबुलसको तर्फबाट यो सानो गिफ्ट ह्याम्पर है दाइ।
Okay okay, thank you भाइ, thank you thank you very much.
र फ्याबुलसमा तपाईँहरू पनि कुनै सपिङ गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ पिवाल पडकास्टबाट आउनुभएको भन्नुभयो भने चाहिँ 15% तपाईँहरूलाई डिस्काउन्ट पाउनुहुनेछ। ओके टोनी दाई, मेन विषय चाहिँ के हुन्छ भने नेपालबाट अस्ट्रेलिया जतिजना विद्यार्थी आउनुहुन्छ भनौँ न या जानुहुन्छ, उहाँहरूलाई चाहिँ फर्स्ट प्रेसर के हुँदो रहेछ भने कलेज फी कसरी तिर्ने, त्यसको लागि त काम गर्नु पऱ्यो। सो वाट्स the process भन्ने आउँदो रहेछ क्या।
म पनि 96मा आजभन्दा लगभग 29 वर्ष अगाडि पढ्नुको लागि अस्ट्रेलिया गएको थिएँ। मेरो सल्लाह के छ भन्दाखेरि अब जो अस्ट्रेलिया जान खोजिरहेको छ पढ्नुको लागि, I think पढ्ने बेलामा त्यो कसरी फिस तिर्ने भन्ने यो टेन्सन हुनु चाहिँ राम्रो होइन। त्यसको एउटा मात्रै म सल्युसन देख्छु। म सल्युसन के देख्छु भन्दाखेरि सुरुमा एक वर्षको फी तिरेर जानु होइन हो। अब भन्न सजिलो छ, एक वर्षको फी अब डलरको रेट नेपालीमा महँगो छ, तर हामीमा फन्दा क्लियर हुनु अति आवश्यक छ। हामी 18, 19, 20 वर्षको भाइ बहिनीहरू नेपालबाट अस्ट्रेलिया त्यो मिनिमम 6 महिनाको फिस तिर्न पर्ने मैले तिरेर गयो भने र 6 महिनापछि पनि उनीहरू 3 मन्थ्सपछि हुन्छ, भन्न 6 महिना सेमेस्टर वाइज गर्दा 3 मन्थ हुन्छ। 3 महिनापछि अर्को फिस तिर्ने स्ट्रेसमा मा चाहिँ यहाँ जान पऱ्यो भने त्यो जस्तो दुःखदायक केही पनि हुँदैन। यही प्रेसरले पनि मेरै प्रेसिडेन्ट कालमा पछि आत्महत्या भइसकेपछि थाहा पाउँदाखेरि फिस तिर्न गाह्रो भइरहेको रहेछ, त्यो फिसको फिस साथीभाइहरूसँग मागिरहेको रहेछ। त्यसैले चाहिँ मेरो सोल्युसन भनेको बुवा आमाले एक वर्षको फिस छोरा छोरीलाई तिरेर पठाउनु बेस्ट नै हुन्छ।
बेस्ट त्यही नै हुन्छ।
अब एक वर्ष भनेको लामो समय भयो, होपफुली एक वर्षभित्र पार्ट टाइम काम पाएला अथवा पढेर स्कलरसिप पाउला। त्यसैले चाहिँ त्यो एक वर्षभित्र चाहिँ आफ्नो बच्चालाई चाहिँ फिस कसरी तिर्ने, काम कसरी पाउने, काम के गर्ने, त्यो स्ट्रेस दिएर पठाउनु चाहिँ त्यति राम्रो हो जस्तो मलाई लाग्दैन।
I might be wrong दाइ होइन, एउटा कुरा के छ भने जतिजना स्टुडेन्ट्सहरू यहाँबाट जानुहुन्छ नि पढ्नको लागि भनेर, I think 90% स्टुडेन्टहरू पढ्नमा भन्दा पनि बढी त्यहाँ जाउँ, काम गरौँ अनि कसरी पैसा कमाउँ भन्ने नै हुन्छ जस्तो लाग्छ, किनभने बाध्यता छ।
I think
I might be wrong दाइ।
I think तिमीले त्यो सोच्नु रङ चाहिँ होइन, तर मलाई त्यस्तो हो जस्तो लाग्दैन अहिलेको कन्टेक्समा। मेबी 96मा जाँदाखेरि त्यो थियो होला त्यो, किन पढेर के हुन्छ, किन पढेर 90 म जाने बेलामा पढिसकेपछि पढेपछिको आउटकम केही पनि थिएन। त्यो नभएपछि किन पढ्ने मान्छेले, काम गरेर पैसा कमाउन फाइदा हुन्थ्यो। फास्ट फरवर्ड अहिले के छ भन्दाखेरि पढेर राम्रोसँग पढ्यो भने त्यसको आउटकम छ। होइन, अब आउटकम भइसकेपछि र प्लस अहिलेको यो भिजा सिस्टममा 95%भन्दा बढी अथवा भन्दा बढी सबै मिडल क्लास फ्यामिलीका मान्छेहरू त्यहाँ पुगिरहेछन् होइन। भनेपछि मिडल क्लास फ्यामिलीको मान्छेहरू नेपालमा बसेको भए पनि पढ्थे होइन, काम गर्नुपर्ने आवश्यकता थिएन। त्यसरी मेरो विचारमा यो दुईवटा मेजर, योभन्दा पनि पढेपछि पिआर पाउने अप्सनले गर्दाखेरि त्यो म काम गरेर बस्ने त्यो मनसाय चाहिँ प्रायः म चाहिँ देख्दिनँ। म कहिले देख्छु भन्दाखेरि म चाहिँ पढ्नु मन लागेको कोर्स पढ्न नसकेर फिस नभएर अनि आफूले भन्दा लोवर कोर्सहरू पढेर टाइम वेस्ट गरेको चाहिँ 10-20% केसहरू चाहिँ मैले चाहिँ देखिरहेको छु।
ए ओके, होइन हामीले सुन्दाखेरि चाहिँ के हुन्छ भने पढ्नको लागि गएको ल ठिक छ पढिदिउँ, पास आउट गरौँ, तर मेन फोकस भनेको किनभने नेपालमा आफ्नो फ्यामिली हेर्नुपर्ने हुन्छ, त्यही भएर let's earn भनेर चाहिँ त्यो इन्टेन्सनले जान्छ भन्ने धेरै कुरा रुमर्सहरू छ नि त दाइ।
होइन, यस्तो हुन्छ तपाईँ, I think हरेक रुमर्समा पनि केही न केही सत्यता हुन्छ नि। के एउटा नेपालीमा एउटा उखान छ नि, के आगो के चाहिँ बल धुवा आउनका लागि विदेशबाट नेपालबाट चाहिँ अस्ट्रेलिया, नेपालबाट अस्ट्रेलिया धेरै भिजामा पुगेका हुन्छन्। ओके, विद्यार्थी भिजामा पुगेका हुन्छन्, पिआरमा पुगेका हुन्छन्, टुरिस्ट भिजामा पुगेका हुन्छन्, अरू अन्य भिजामा पुगेका हुन्छन्। विद्यार्थी भिजामा मैले अघिको एन्सर दिएको विद्यार्थी भिजाको म कुरा होइन, त्यो कुरामा चाहिँ त्यो कमी चाहिँ थियो।
या अनि स्टुडेन्ट भिजा कन्टेक्स्टमा
तर अरू भिजामा गएका मान्छेहरू जो अस्ट्रेलियामा बसेका छन्, अब उनीहरूको उद्देश्य चाहिँ त्यो नहुन सक्छ। उनीहरूको उद्देश्य चाहिँ अब भाइले भने जस्तो हुनसक्छ कि मसँग त्यो ग्रुपका मान्छे भाइ बहिनीहरू धेरै कनेक्ट नभएको हुनाले चाहिँ यसबारे चाहिँ मलाई धेरै थाहा छैन। तर चाहिँ विद्यार्थीमा भिजामा गएको, यहाँबाट गएको भाइ बहिनीहरू चाहिँ त्यस्तो गर्दैन।
ओके, चाहिँ भोइलेसनको कन्टेक्स्ट पनि आउँछ नि दाइ होइन? कतिजना नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ भोइलेसनको शिकार भएको, let be domestic अरू कुनै अरू भोइलेसन होइन, यसको विषयमा के छ दाइ? कतिको अहिले भनौँ न इन्डिभिजुअल पनि कतिको सेफ छ, not just country, इन्डिभिजुअलको कन्टेक्समा पनि कति सेफ छ
I think मैले अहिले भनेको कि Australia is one of the safest place as overall. अब भोइलेन्स भन्ने कुरा प्रायः बाहिरकोले गर्न गाह्रो पर्छ। भोइलेन्स भन्ने नै फ्यामिलीभित्र हुन्छ, अनि स्पेसली बुढाबुढी बिच होइन। अब त्यो भोइलेन्सको क्रम चाहिँ म यो पेसामा लागेपछि चाहिँ धेरै भएको मलाई महसुस फिल भइरहेछ नेपाली कम्युनिटीमा।
नेपाली कम्युनिटी बिच?
तर समस्या के छ भन्दाखेरि भोइलेन्स भइसकेपछि पनि अस्ट्रेलिया जस्तो देशमा गएर रिपोर्ट नगर्ने, रिपोर्ट गरिसकेपछि पनि पछि फेरि रिपोर्ट फिर्ता लिने, त्यो क्रमहरू चाहिँ मैले धेरै देखेको उनीहरूले चाहिँ I think यस सम्बन्धी चाहिँ हामीले चाहिँ एज अ समाज केही गर्न पर्ने देखेको छु। र भयो भने नेक्स्ट 1-2 वर्षमा म केही न केही गर्ने प्लान छु। दुईवटा कुरा भयो, एउटा रिपोर्टै नगर्ने, रिपोर्ट गरेपछि त त्यो थाहा नै हुने भएन भएको छ कि भएको छैन भन्ने कुरा। अर्को रिपोर्ट गरिसकेपछि पनि पछि मेलमिलाप गर्ने होइन, पछि बुढीले वाइफले आएर मलाई आएर भन्ने कि मैले रिसमा गरेँ त्यो गर प्लिज।
मेलमिलाप गर्ने।
त्यो किन भन्दाखेरि चाहिँ नेपालबाट दबाब धेरै आउँदो रहेछ। अब अहिलेको कन्टेक्समा विदेशमा बसेर नेपालबाट दबाबमा त्यस्तो हुनु चाहिँ राम्रो सङ्केत होइन समाजको लागि।
अहिले हाम्रो जतिजना हामी त स्टुडेन्टकै कुरा गरिरहेको छौँ ओभरअल होइन, किनभने I think happiness पनि उहाँहरूमै बढी छ, स्याडनेस पेन पनि उहाँहरूमै बढी छ। कति वर्षपछि चाहिँ गएको, कति वर्ष या कति महिनापछि चाहिँ एउटा राम्रो कमाइ हुनसक्छ अस्ट्रेलियामा स्टुडेन्ट्सहरूको लागि?
अहिलेको नयाँ भाइ बहिनीहरूलाई धेरै फाइदा छ।
ओके
हाम्रो पालामा त काम भनेकै चाहिँ भाँडा माझ्ने होइन, अथवा मेनली भाँडा माझ्ने काम थियो, जो चाहिँ लो लेभल जब भनेपछि पैसा पनि कम पाउँथ्यो। अहिलेका भाइ बहिनीहरूलाई धेरै अपर्च्युनिटी छ। जस्तो फर इक्जाम्पल भन्नुहोस् न, डिसेबिलिटी, तपाईँ डिसेबिलिटीको I think मेरो विचारमा 3 मन्थको कोर्स गर्नुपर्छ होला। 3 मन्थको कोर्स गरिसकेपछि तपाईँले घन्टामा मैले थाहा पाएअनुसार सन्डे $70-80 पनि कमाउन सक्नुहुन्छ अरे।
है, ओके।
अब भनेपछि 3 महिनाको कोर्सपछि म कुरा गर्दैछु म भन्दाखेरि अहिले त्यो इन्कम रेसियो बढेको भएर पनि होला कतिजना भाइ बहिनीहरू पढाइमा पनि फन्डिङ गर्न भ्याइकन एक्स्ट्रा एक्सेस मनी पनि भएर नेपालमा आफ्नो दाइ भाइहरूलाई बुवा आमालाई गिफ्ट दिनसम्म सक्ने भएको। त्यसैले एउटा अप्सन त्यो छ। अर्को अप्सन एज केयर छ। एज केयरमा पनि मैले सुनेको छु घन्टाको 30-35 इजिली कमाउने। त्यो भएर पनि होला आजकल चाहिँ प्रायः चाहिँ रेस्टुरेन्टतिर धेरै कमै छन्,
पहिला जस्तो तपाईँले भने जस्तै भाँडै माझ्नु पर्दैन अहिले।
पर्दैन पर्दैन
एउटा कस्तो छ भने नेपालमा जहिले पनि भनाइकै छन्, विदेश गयो भने के गर्ने र भाँडै माझ्ने हो, टोइलेट सफाइ गर्ने हो भनेर जुन त्यो पहिला थियो होला, अहिले चाहिँ I think तपाईँले भने जस्तै डिफ्रेन्ट सेक्टरहरू छ जहाँ चाहिँ इजिली
त्यो इजिली इजिली
होइन धेरै कामहरू, राम्रै कामहरू पाउन सकिन्छ।
पाउन सकिन्छ। जस्तै अब हाम्रो पालामा अझै मलाई अहिले हाँस उठ्छ, हाम्रो पालामा यो कोल्स भनेको भाटभटेनी भयो नि त, कोल्सको चेकआउटमा पनि काम गर्नु पायो भने ठुलो काम भए जस्तो फिल हुन्थ्यो। किन भन्दाखेरि अब तपाईँ अब भाँडा माझेको मान्छे होइन, अब अहिलेको हेर्नुहोस् न, त्यो अहिले भाटभटेनी कोल्सको चेकआउटमा काम गर्नु भनेको त्यति सिम्पल भइसक्यो।
अहिले होइन, समयअनुसार हरेक कुराहरू डिमान्डिङ पनि भएको छ अनि सबैजनाले हुन्छ नि राम्रै काम गरौँ भन्ने पनि भएको छ। तर एउटा कुरा चाहिँ के छ भने दाइ, जस्तो एउटा एउटा डिफ्रेन्सिएट मात्रै गर्नु खोजेको, अस्ट्रेलियामा चाहिँ जे काम गर्न या कुनै विदेशमा जे काम गर्न पनि नेपाली रेडी, तर नेपालमा चाहिँ भनौँ न एउटा सानोभन्दा सानो काम गर्न पऱ्यो भने चाहिँ उनीहरूलाई मनबाटै त्यो इच्छा नजाग्ने कि, त्यो चाहिँ के कारणले हुनसक्छ दाइ? It's because of money, financial कुरा हो? लाज सरम छोडिदिउँ दाइ, फाइनेन्सियल कुरा आउँछ त्यसमा
I think
कि कल्चर हो दाइ?
आउँदैन, नआउनु पर्ने हो। किन भन्दाखेरि मैले पनि सानै उमेरमा के अरे क्याजुअल काम गर्थेँ म, क्लास 10 9को एन्ड 10मा। त्यति बेला जहाँ चाहिँ अब त्यो के काम गर्नु भन्नु नै त्यति राम्रो मानिँदैन थियो बच्चा बेलामा। मलाई के लाग्छ भने पैसा त एउटा फ्याक्टर हो, पैसा भन्दा समाजको फ्याक्टर हो, क्या फ्याक्टर हो।
कल्चर फ्याक्टर जुन यहाँ
पैसा त के छ, तपाईँ महिनामा 20,000 नेपाली कमाउनुहोस्, तपाईँलाई समाजले तपाईँलाई त्यो त्यो तिरस्कारको आँखाले हेरेन भने त त्यो पैसासँग के लिनु दिनु केही छ जस्तो मलाई लाग्दैन। अब एउटा मिडल क्लास फ्यामिलीको लागि कुरा गर्दैछु, जब समाजले बुझ्छ, समाजले सिम्पथेटिक हुन्छ, समाजले बुझ्छ काम भनेको कामै हो, समाजले बुझ्छ, त्यो भइसकेपछि एउटा इन्डिभिजुअललाई चाहिँ त्यो आँट्नलाई गाह्रो पर्दैन। नभए एउटा इन्डिभिजुअलले कसरी क्रान्ति ल्याउने, एउटा इन्डिभिजुअललाई गाह्रो छ, एउटा सिम्पल एभरेज इन्डिभिजुअललाई। विदेशमा गयो भने त्यो कुरा आउने भएन, टोक्ने त्यो कुरा आउने भएन। त्यसैले चाहिँ हामीले चाहिँ यो कुरा मैले सुन्दै पनि आएको थिएँ मैले कि भाइले सुने जस्तो नेपालमा चाहिँ काम नगर्ने अनि विदेशमा गएर काम गर्ने भन्ने, तर त्यो चाहिँ त्यसरी हामीले चाहिँ त्यो ब्लेम लगाउनु, त्यसरी हामीले भन्नु चाहिँ अलि उचित हुन्न कि
नेपालमा चाहिँ अलि त्यो कल्चर, त्यो सिस्टम, त्यो अपडेट, सपोर्ट त्यो नभएको जस्तो लाग्छ दाइ।
सपोर्ट नगरेको कारण, सपोर्ट नभएको नि, सपोर्ट भयो भने त मलाई लाग्छ त्यो व्यक्तिलाई त्यो काम यहाँ गर्नु चाहिँ गाह्रो होला जस्तो मलाई लाग्दैन।
सबैभन्दा फरमोस्ट कुरा चाहिँ हाम्रो त्यो इन्टेन्सन क्या दाइ, होइन? हामीले हेर्ने दृष्टिकोण चाहिँ फरक हुनु भएन क्या दाइ जस्तो लाग्छ मलाई।
मान्नुहोस् न, पैसाकै कुरा गर्ने हो भने नेपालमै होइन, खाली सिसीको बोतल, फोहोर बोतलको काम गऱ्यो भने नै मैले बुझेको अनुसार लाखभन्दा बढी कमाउँछ पैसा कुरा गर्ने भए। त्यो हामी किन हामी त्यो काम गर्नु गएनौँ? हामी त्यो पैसा मात्रै एउटा फ्याक्टर भएको भए त भोलिदेखि हामी पनि खाली सिसीको के त्यो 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 अथवा त्यो काम हामी अथवा फोहोर मैलाको कामहरू हामी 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 गर्थ्यौँ होला।
फ्याक्टर।
तर पैसाको भन्दा पनि समाजको सपोर्ट, समाजले त्यसलाई चाहिँ कसरी हेर्छ त्यो I think त्यो चाहिँ मेन होला जस्तो लाग्छ मलाई।
नाइस. सो ओभरअल अब हामीले आज छोटो मिठो पडकास्ट बनाउँदैछौँ। अब दाइ पनि चाँडै नै जानुहुन्छ ब्याक। हामीले प्लान धेरै अगाडि गरेका थियौँ, तर I think मिसकम्युनिकेसनले गर्दाखेरि हुन सकेन। तर पनि आज छोटो मिठो पडकास्ट हाम्रो भइराखेको छ। म एक दुईवटा प्रश्न अब गर्न चाहन्छु दाइ, त्यसपछि I think will wrap up, किनभने चाँडै पठाउनु पनि छ मलाई।
हुन्छ,
सो ओभरअल अहिले अस्ट्रेलियामा जतिजना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू काम गरिराख्नु भएको छ भनौँ या पढिराख्नु भएको छ, उनीहरू चाहिँ अब त्यहीँ बस्नै पर्छ भन्ने तपाईँलाई लाग्छ कि केही वर्षपछि चाहिँ उहाँहरूले जति सिप सिक्नुहुन्छ, ज्ञान लिनुहुन्छ, नेपालमा फर्केर चाहिँ होइन इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने एडभाइस दिनुहुन्छ दाइ? अनि यो अनेस्ट कुरा हो दाइ, यो जस्ट बी ट्रु दाइ यो कुरामा।
होइन, अब यो कुराको एन्सर दिनको लागि चाहिँ दर्शकलाई थाहा पाउनु पर्यो कि मेरो आइडेन्टिटी के हो भन्ने कुरा। पहिलो कुरो त म अस्ट्रेलियन पासपोर्ट होल्डर हो होइन। नेपाली गभर्मेन्टले अहिलेसम्म मलाई दिएको छैन नेपाली पासपोर्ट। अहिले गैर आवासीय नागरिक विदाउट पोलिटिकल राइटको कुरा छ। म आशा गर्छु हाम्रो गभर्मेन्टले मलाई पोलिटिकल राइट पनि दिन्छ। दोस्रो कुरो, म अहिले चाहिँ अस्ट्रेलियाको चाहिँ पार्टीमा आबद्ध छु, जो पार्टी हो लेबर पार्टी। अब 3 मेमा हाम्रो चुनाव हुँदैछ नयाँ प्राइम मिनिस्टरको लागि। म आशा गर्छु हाम्रो पार्टीले जित्छ, हाम्रो पार्टीले गभर्मेन्ट फर्म गर्छ। यो दुइटा आइडेन्टिटी भएकोले गर्दाखेरि मलाई के लाग्छ भने हाम्रो पार्टी जुन लिबरल पार्टी छ के बिलिभ गर्छ भन्दा इन्डिभिजुअललाई बिलिभ गर्छ। इन्डिभिजुअललाई बिलिभ गर्ने क्रमले जो भाइ बहिनीहरू चाहिँ पढाइ भ्याउँछ, मैले त्यो भाइ बहिनीलाई के गर्नुभन्दा पनि भाइ बहिनीले के सोचेको छ त्यो गर्नु, होइन। अब मैले आशा गर्ने हो भने पक्कै पनि होइन, एक पक्कै पनि 500% Nepali गभर्मेन्टले जुन दिन मलाई पोलिटिकल राइट दिन्छ 500% म के भन्छु, यहाँ फर्केर आऊ भन्छु।
Yeah.
जबसम्म यहाँ त्यो गर्दैन, एउटा अस्ट्रेलियाको लोलीले के भन्छ भन्दाखेरि ट्यालेन्ट त अस्ट्रेलिया पनि चाहियो नि।
तर एउटा कुरा दाइ, तपाईँ आफूले पनि त personally you can quit Australian passport अनि नेपालमै आफ्नै सिटिजनसिप लिएर बस्न सक्नुहुन्छ नि।
यो त हामीले गर्न त जे पनि गर्न सकिन्छु होइन, तर कुन कन्डिसनमा गर्ने भन्ने कुरा आयो नि त। मैले मेरो कन्डिसनमा गर्ने हो नि त, तपाईँले मलाई भनेर मैले गर्ने होइन नि त। मलाई क्यान्सल गर्न मनै छैन, म किन गर्ने क्यान्सल?
किन किन क्यान्सल गर्नु मन छ नि त? The scenario, नेपालको पोलिटिकल सिनेरियोले गर्दा
अब जब जसरी अस्ट्रेलियाले दुइटा दिन्छ, होइन, अस्ट्रेलियन गभर्मेन्टले दुइटा अलाउ भएको छ, त्यही नेपाल गभर्मेन्टले पनि अलाउ गरिदिएको भए त कुरै सक्यो, क्यान्सलको कुरै आएन। भन्दाखेरि हामीहरूले म के देख्छु भन्दाखेरि चाहिँ जब हामीहरू चाहिँ यो नागरिकताको कन्टिन्युटी माग्छौँ, जसलाई चित्त बुझ्दैन उनीहरूको के हुन्छ डिफेन्स भन्दाखेरि चाहिँ तपाईँसँग क्यान्सल गरेर आउने अधिकार छ भन्नुहुन्छ। क्यान्सल गर्ने अधिकार त मलाई थाहा छैन, तिमीलाई गर्न मन छैन भने त्यो त मेरो अधिकारको कुरा हो नि त। म 3टा पासपोर्ट राखौँ, 4टा पासपोर्ट राखौँ, 5वटा पासपोर्ट राखौँ,
त त्यो त्यो होइन, नेपालमा डेफिनेटली इलिगल नै छ होइन। अब
त्यो त गर्नै पाएन, गर्नै पाएन।
त्यो त गर्नै पाएन
तर अघि क्वेसनको लागि चाहिँ अब चाहिँ
नेपाली भाइ।
नेपाली विकास गर्ने हो भने, नेपाल विकास गर्ने हो भने चाहिँ, र म नेपालमा जन्मेको हिसाबले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अस्ट्रेलियामा जो ट्यालेन्ट छ, अस्ट्रेलियामा नभइकन विदेशमा जो ट्यालेन्ट छ मा छ, नेपालमा ल्याउने हो भने के गर्नु पर्यो भन्दाखेरि पहिलो चाहिँ यहाँको तलब बढाउनु पर्यो। तलब जसरी सिङ्गापुरले आफ्नो जनतालाई बढाउँदाखेरि करप्सन बन्द गर्नको लागि, करप्सन तबसम्म हुन्छ जब तलब कम्ती हुन्छ, जब तलब बढ्छ करप्सन घट्छ। त्यो चाहिँ सिङ्गापुरको ली वान क्यूले बुझेको थिए होइन। त्यसैले चाहिँ उहाँ बसेको मान्छेलाई पनि अट्र्याक्टिभ गर्नको लागि गभर्मेन्टले पनि के पाइदा चालोस्, त्यो पाइदा चालेर बोलायो भने नेपाली गभर्मेन्टले ड्युल नदिए पनि म उताबाट यता आउनेमा म सपोर्ट गर्छु नेपाल विकासको लागि
तपाईँ मात्र होइन, धेरै नेपालीहरूलाई तपाईँ आह्वान पनि गर्न चाहनुहुन्छ कि नेपालै फर्किनु भनेर।
गर्न चाहन्छु। तर त्यो हिसाबमा चाहिँ म गभर्मेन्टलाई पनि आह्वान गर्न चाहन्छु, गभर्मेन्टले पनि सहज बनाइदिनु पर्यो।
नाइस, ओके। करप्सन हुनै भनेकै when you don't get त्यो एउटा हुन्छ नि राम्रो फेसिलिटी, इन्कम राम्रो नहुँदाखेरि के गर्ने त भनेपछि धेरै प्रेसर हुन्छ, स्पेसली फ्यामिली प्रेसर हुन्छ, इन्डिभिजुअल प्रेसर हुन्छ। Then के भन्दाखेरि उपाय नलागेपछि करप्सन या भनौँ कुनै भोइलेन्स हुन्छ, त्यसपछि या भनौँ इलिगल कामहरू धेरै हुन्छ। सो यो कुरा चाहिँ मलाई एकदम सही लाग्यो। सो गभर्मेन्ट, नेपाली गभर्मेन्टले सोच्नुपर्ने कुरा नै हो यो, इफ करप्सनको त्यो रेटलाई रिड्युस गर्ने हो भने, होइन त दाइ, स्पेसली करप्सनको कन्टेक्स्टमा।
करेक्ट
अनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विदेशबाट देश आफ्नो देशमा बोलाउने हो भने चाहिँ I think तपाईँले भने जस्तै फेसिलिटिजहरू पर्याप्त रूपमा दिनु पर्यो। ओके सर, जानुभन्दा अगाडि घरको ट्वाकको अचारबाट, अचार कतिको मनपर्छ दाइलाई होइन?
हुन्छ,
यो चाहिँ
thank you very much. अचार त सबैलाई मनपर्छ। Thank you.
नेपालीहरू है, घरको ट्वाकको अचार है दाइ।
ट्वाक्क
दाइ एकदम खुसी लाग्यो दाइ, छोटो मिठो कुराकानी भयो, बट I think जति कुराकानी गऱ्यौँ फ्रुटफुल नै भयो जस्तो लाग्छ। जतिजना अस्ट्रेलियामा हुनुहुन्छ, जतिजना अस्ट्रेलिया जाने सोचमा हुनुहुन्छ होला होइन, युवा दाजुभाइ दिदीबहिनीहरू, फ्रुटफुल नै भयो जस्तो लाग्छ। कस्तो लाग्यो दाइ ओभरअल आज
मलाई पनि खुसी लागेको छ।
है?
अब दाइको फ्युचर प्रोजेक्ट्सको लागि धेरै धेरै शुभकामना। नेपालमा पनि केही केही गर्न खोज्दै हुनुहुन्छ तपाईँले, होइन? एनिवेज, जता बसे पनि नेपालको लागि कन्ट्रिब्युट गर्न खोज्दै हुनुहुन्छ, त्यो नै ठुलो कुरा हो। अब पोलिटिकल अनस्टेबिलिटीले गर्दाखेरि कति प्रब्लम क्रिएट भइरहेछ नेपालमा, तर पनि तपाईँले केही न केही नेपालमा कन्ट्रिब्युट गर्नुपर्छ भनेर लागि परिराख्नु भएको छ। बेस्ट विसेस दाइ।
Thank you.
अनि अस्ट्रेलिया जाँदै हुनुहुन्छ, सेफ ट्राभल।
Thank you.
है दाइ। अनि one more time, thanks for coming to POL podcast.
मलाई पनि thank you very much है। ल, सबै सबै टिमलाई, भाइको टिमलाई, पिओएल पोडकास्टलाई thank you.
Thank you.
Thank you.